हेलो, नमस्ते, it's me Krishna. के सर्बिया आउन चाहनुहुन्छ? चाहनुहुन्छ भने यो भिडियो हेरेर मात्रै आउनुहोला। यो भिडियो हजुरहरूकै लागि हो, जो पनि सर्बिया आउन चाहनुहुन्छ। सो धेरैले मलाई सोध्नुहुन्छ बेसिक स्यालेरी कति छ त सर्बियाको भन्ने कुरा चाहिँ अब म भन्छु। सो एजेन्टले हजुरलाई जति भन्छ त्यसमै नपत्याइहाल्नुहोस्। हजुरको वर्क पर्मिटमा मजाले लेखेको हुन्छ, स्यालेरी मेन्सन गरेको हुन्छ, त्यो अनुसार विश्वास गर्न पनि सक्नुहुन्छ। प्लस पेपरहरू राम्रोसँग हेर्नुहोला। अब कसैले 700 कसैले 800 भन्छ भने त्यो भनेको पत्याउने हो कि वर्क पर्मिट हेरेर आफ्नो स्यालेरी कति छ भनेर चेक गर्ने हो, त्यो हजुरहरूमा पनि डिपेन्ड हुन्छ। अनि जति पनि नयाँ आउँदै हुनुहुन्छ अरूको कुरा पत्याउनुभन्दा सर्बिया कस्तो छ के छ भनेर बुझ्नु होला। स्यालेरी नहुने भन्ने होइन, सबैको एउटै हुन्छ भन्ने त होइन, हजुरहरूको कम्पनीमा डिपेन्ड हुन्छ। कम्पनी ड्युटी आवर्स कति गर्नुहुन्छ, ओभर टाइम गर्नुहुन्छ भने झन् धेरै बढी कमाइन्छ। सो यो कुराहरूमा डिपेन्ड हुन्छ, यो कुराहरू चाहिँ बुझ्नु होला हजुरहरूले। सो यो कुराहरू बुझिसकेपछि अनि सर्बियाको बारेमा म बेसिक स्यालेरी भन्छु हजुरलाई। बेसिक स्यालेरी चाहिँ 550 युरो खाना बस्न कम्पनीले दिन्छ सर्बियाको म्याक्सिमम। अनि बेसिक भनेर हजुरहरूले बुझ्नुहुन्छ भने यही बुझ्दा हुन्छ। योभन्दा धेरैको कसैले लोभ देखाउँछ भने चाहिँ पत्याउनु अगाडि आफ्नो वर्क पर्मिट मजाले चेक गर्नु होला है त। सो हजुरहरूलाई यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिन्छ, हेर्न चाहनुहुन्छ भने फलो गर्नु होला है त। हस्, thank you for watching me, bye bye.